नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिलो भिडियोमा हामीले इन्ट्रोडक्सन अफ टेक्निकल एनालाइसिस र how to do trend analysis पढेका थियौँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने मैले यो आई बटनमा पनि राखिदिएको छु, त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा भने हामी क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। यदि तपाईँ सेयर बजारमा ट्रेडिङ गर्नुहुन्छ र क्यान्डल स्टिक सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्यान्डल स्टिक भन्ने बित्तिकै तपाईले या त यस्तो ग्रिन क्यान्डल देख्नुहुन्छ होला जसलाई हामी बुलिस क्यान्डल भन्छौँ भने, या त तपाईले यस्तो रातो क्यान्डल देख्नुहुन्छ होला जसलाई हामी बेरिस क्यान्डल भन्छौँ। र यी क्यान्डलहरू बन्नका लागि विभिन्न क्राइटेरियाको आवश्यकता पर्छ। पहिलो open price, close price, high price र लो प्राइस। यदि तपाई कुनै पनि चार्ट डेली टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने त्यो दिनको एउटा क्यान्डल बन्छ र त्यो क्यान्डल बन्नका लागि तपाईको त्यो दिनको open price, close price, high price र लो प्राइस आवश्यक पर्छ भने यदि तपाईले विभिन्न टाइम फ्रेम, मिनेटमा भयो, आवरली टाइम फ्रेममा भयो अथवा विकली टाइम फ्रेममा भयो अथवा 30 मिनट, 5 मिनट जुनसुकै टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने पनि त्यो टाइम फ्रेमको त्यो समयको open price, close price, high price र लो प्राइसकै आधारमा के बन्छ त क्यान्डल बन्ने गर्छ। अब हामी यो क्यान्डलको स्ट्रक्चर कस्तो हुन्छ भनेर पुरै तपाईहरूलाई देखाउँदैछु र जुन तपाई यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ एउटा ग्रिन क्यान्डल देखाएको छ भने अर्को रेड क्यान्डल देखाएको छ र यो ग्रिन क्यान्डल बुलिस क्यान्डल हो भनेर हामीले भनिसकेका छौँ भने रेड क्यान्डल भनेको बेरिस क्यान्डल हो। यो बुलिस र बेयर भनेको के हो भनेर तपाईलाई थाहा छैन भने हामीले यो डिस्क्रिप्सनमा भिडियो राखिदिएका छौँ, त्यसमा त्यो भिडियो हेरेर पनि यो बुलिस र बेरिसको बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। र पहिला हामी हेरौँ यो ग्रिन क्यान्डललाई। ग्रिन क्यान्डलको जुन यो फुकेको भाग छ यसलाई के भनिएको छ, बडी भनिएको छ र यसमा अब यसका सबै भागहरूको नाम राखिएको छ। यो माथिल्लो जुन मसिनो एरिया छ त्यसलाई चाहिँ हायर विक अथवा हायर सेडो भनिएको छ भने यो तल्लो मसिनो एरियालाई लोअर विक अथवा लोअर सेडो भनिएको छ। र यसको जुन यो लोअर विक छ यसको तल्लो एरियाले लो प्राइसलाई इङ्गित गर्छ भने जुन यो माथिल्लो एरिया छ अथवा हायर विकको टप एरिया छ यसले चाहिँ हायर प्राइसलाई चाहिँ इङ्गित गर्छ। र यो चाहिँ ओपन प्राइसले चाहिँ जतिखेर त्यो दिन अथवा कुनै कम्पनीको मूल्य ओपन भयो अथवा त्यो दिनमा ओपन प्राइस भनिन्छ त्यसलाई इङ्गित गर्छ भनेपछि यो चाहिँ यसले चाहिँ क्लोजिङलाई इङ्गित गर्छ। र ग्रिन क्यान्डल कसरी बन्छ भने कुनै कम्पनी चाहिँ जस्तो मानौ 300 मा ओपन भयो र बढ्दा बढ्दै बढ्दा बढ्दै गयो र 300 भन्दा माथि क्लोज भयो भने ग्रिन क्यान्डल बन्छ। र रेड क्यान्डलमा पनि अन्य भागहरू सेम त्यस्तै हुन्, तर कुनै कम्पनीको मूल्य 300 मा ओपन भयो तर घट्दा घट्दै घट्दा घट्दै मानौ 280 अथवा 300 भन्दा तल क्लोज भयो भने रेड क्यान्डल बन्ने गर्छ होला। अब यो ग्रिन क्यान्डल र रेड क्यान्डल कसरी बन्छ भनेर पनि म तपाईहरूलाई यो डायग्रामबाट पनि बुझाउने छु। यहाँ तपाई स्क्रिनमा एउटा ग्रिन क्यान्डल देख्न सक्नुहुन्छ भने एउटा डायग्राम पनि मैले यहाँ राखेको छु र यहाँ open price, close price, low price, high price राखेको छु भने यहाँ मानौ जस्तो मानौ कुनै कम्पनीको मूल्य यहाँ 300मा के भयो, ओपन भयो। ओपन हुने बित्तिकै के भयो, त्यो कम्पनीमा अलि सेलरहरू एक्टिभ भएर मार्केट घटेर कहाँसम्म गयो, 295 सम्म त्यो कम्पनीको मूल्य घट्यो। र घटिसकेपछि त्यसपछि त्यो कम्पनी के भयो, 295बाट एग्रेसिभ बायरहरू आएर त्यो बढ्दा बढ्दै बढ्दा बढ्दै बढ्दा बढ्दै कहाँसम्म गयो त, यसरी बढेर हाई प्राइस 325 सम्म यसरी बढेर गयो। र 325 पुगिसकेपछि के भयो त, मार्केटमा अथवा त्यो कम्पनीमा चाहिँ सेलरहरू एक्टिभ भएर त्यसलाई घटाएर कहाँसम्म ल्याए त, 320 सम्म ल्याए है। 320 सम्म लिएपछि के भयो त, त्यो एरियामा क्लोजिङ भयो भने यस्तो प्रकारको के बन्यो त, ग्रिन क्यान्डल बन्यो। यसलाई अझ म तपाईहरूलाई प्रश्न पार्नका लागि यो डायग्रामबाट बताउने छु। जस्तो मानौ कुनै कम्पनीको मूल्य यहाँ 300 मा ओपन भयो, 300 मा ओपन भइसकेपछि त्यहाँ के भयो त, ओपन हुने बित्तिकै सेलरहरू एक्टिभ भएर 295 सम्म यसरी घटाएर ल्याए। जब 295 को एरियामा पुगिसकेपछि त्यहाँ एग्रेसिभ बायरहरू एक्टिभ भएर त्यसलाई मूल्य बढाउँदै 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 लगे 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 कहाँसम्म पुगाए त, 325 सम्म पुगाए। तर 325 मा केही सेलरहरू एक्टिभ भएर त्यसलाई घटाएर 320 मा ल्याएर क्लोज गरायो भने यस्तो प्रकारको बन्छ। र अब हामीले ओपन र क्लोजलाई जोडिदिने हो भने यसरी ग्रिन क्यान्डल बन्छ। सिम्पल छ, तपाईहरुले बुझिसक्नु भएको छ होला। त्यसपछि यो पुरै ग्रिन गर्यो भने के बन्छ त? ग्रिन क्यान्डल बन्छ। अब हामी तपाईहरुलाई अब यो रेड क्यान्डल कसरी बन्छ भनेर पनि देखाउनेछौँ। मेन कुरा तपाईहरुले के केमा ध्यान दिनुपर्ने रहेछ त? ओपन कहाँ छ, क्लोजिङ कहाँ छ, हाई कतिसम्म पुगेको छ, लो कतिसम्म पुगेको छ भने यसरी तपाई क्यान्डल बनाउन सक्नुहुन्छ। र त्यसपछि अब यो रेड क्यान्डल कसरी बन्छ भनेर पनि देखाउनेछु। जस्तो कुनै कम्पनीको यहाँ मैले डायग्राममा देखाएको छु, ओपन प्राइस देखाएको छु, हाई प्राइस देखाएको छु, यहाँ लो प्राइस देखाएको छु र यो चाहिँ क्लोजिङ प्राइस हो है। यहाँ डायग्राम बनाउने बेला तपाईले लो लेखिएको रहेछ, तर यसलाई तपाई के सोच्नु होला भने यो चाहिँ क्लोजिङ प्राइस हो है। यसलाई चाहिँ CLOSE closing price भनेर बुझ्नु होला है। यो चाहिँ के हो त? क्लोजिङ प्राइस हो। र अब जस्तो मानौ कुनै कम्पनीको मूल्य यहाँ के भयो त? 300 मा ओपन भयो। ओपन भइसकेपछि के भयो त? ओपन हुने बित्तिकै केही मार्केटमा बायरहरू एक्टिभ भए, 310 सम्म पुगाए। तर 310 पुगिसकेपछि सेलरहरू एक्टिभ भए। सेलरहरू एक्टिभ हुँदा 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 मार्केटलाई के भए? घटाउँदै घटाउँदै ल्याए, 280 सम्म घटाए। जब 280 मा बायरहरू एक्टिभ भएर त्यसलाई चाहिँ अन्तिम क्लोज हुने बेला कहाँसम्म पुगाए त? यो एरिया अर्थात् 280 को एरियामा ल्याएर यहाँ क्लोज गरे भने हामीले यो हाई र लो प्राइसलाई यसरी जोडिदियौँ भने के बन्छ त? एउटा क्यान्डल बन्छ। यो तपाईले बुझिसक्नु भएको छ। अझै म यो रेड क्यान्डल छ कसरी बन्छ भनेर डायग्राममा पनि देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ के भयो त? कुनै कम्पनीको प्राइस ओपन कतिमा भयो? 300 मा भयो। 300 मा भइसकेपछि त्यसको चाहिँ हाई कहाँसम्म गयो? 310 सम्म गयो भने यस्तो विक बन्छ, 310 सम्म गयो। त्यसपछि 310 देखि के भए? सेलरहरू एक्टिभ भए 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 त्यसलाई घटाएर कहाँसम्म ल्याए? 275 सम्म ल्याए। 275 मा पुगिसकेपछि त्यहाँबाट बायरहरू एक्टिभ भएर क्लोजिङ हुने बेलासम्म कहाँसम्म पुगाए? 275 सम्म पुगाए भने 275 मा हामीले यसरी राखिदिने र जुन यो हाई र लोको एरिया छ यसलाई हामीले यसरी जोडिदियौँ भने के बन्छ त? एउटा क्यान्डल बन्छ। र यसको बडी भन्नाले हामीले यसरी पुरै रेड गरिदियौँ भने के बन्छ त? बडी बन्छ। र यसरी के बन्दो रहेछ? रेड क्यान्डल बन्दो रहेछ। र रेड क्यान्डलको हामीले विशेष ध्यान दिनुपर्ने भनेको ओपन चाहिँ माथि हुन्छ, क्लोजिङ तल हुन्छ है। यो कुरा हामीले ध्यान दिनुपर्छ। किन तल हुन्छ भने मार्केटमा मूल्य घटेर तल आएको हुन्छ, त्यसैले तल हुन्छ। र ग्रिन क्यान्डलको चाहिँ ओपन कहाँ हुन्छ? तल हुन्छ र क्लोजिङ माथि हुन्छ, किनभने मार्केटमा प्राइस बढेको हुन्छ। यति हामीले थाहा पायो भने रेड क्यान्डल र ग्रिन क्यान्डलको बारेमा हामी थाहा पाउँछौँ। र यी क्यान्डलहरू धेरै प्रकारका हुन्छन्, तर आजको भिडियोमा भने हामी ह्यामर क्यान्डल स्टिक र ह्याङ्गिङ म्यान क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। र यो ह्यामर क्यान्डल स्टिक भनेको कस्तो हो भने तपाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो प्रकारको क्यान्डल बन्छ भने त्यस्तो क्यान्डललाई के भनिन्छ त? ह्यामर क्यान्डल स्टिक भनिन्छ। र यो ह्यामर क्यान्डल स्टिकको नाम ह्यामर क्यान्डल स्टिक किन रहन गयो भने यसको आकार हतौडा जस्तै अथवा ह्यामर जस्तै हुन्छ, त्यसैले यसलाई चाहिँ ह्यामर क्यान्डल स्टिक भनिएको हो। यसको कलर ग्रिन अथवा रेड जस्तो पनि हुन सक्छ है। र यसको स्ट्रक्चर कस्तो हुन्छ भने यहाँ म तपाईहरुलाई स्क्रिनमा देखाउँदैछु। हाई प्राइस हुन्छ, यदि विक छ भने यसलाई हाई प्राइस भनिन्छ, विक छैन भने यही क्लोजिङ प्राइसलाई नै हाई प्राइस भनिन्छ। त्यसपछि closing price, body, open, shadow, यसरी यसको स्ट्रक्चर यस्तो तरिकाको बनेको हुन्छ, यहाँ तपाई देख्न सक्नुहुन्छ। र अब यो ह्यामर क्यान्डल स्टिक बन्नका लागि के के क्राइटेरिया आवश्यक पर्छ भनेर पनि म तपाईहरुलाई बताउने छु। र ती क्राइटेरिया बिना यो ह्यामर क्यान्डल के हुन्छ त? इनभ्यालिड हुन्छ अथवा अधुरो हुन्छ। त्यसैले म तपाईहरुलाई ती क्राइटेरियाको बारेमा बताउने छु। यहाँ स्क्रिनमा तपाईले के देख्न सक्नुहुन्छ? ह्यामर क्यान्डल देख्न सक्नुहुन्छ। र यो बन्नका लागि के के क्राइटेरिया आवश्यक पर्छ भने open price, close price and high price very close. यो भनेको के हो भने ह्यामर क्यान्डल स्टिकमा यो ओपन प्राइस भयो, क्लोज प्राइस भयो, हाई प्राइस भयो, एकदमै नजिक हुनुपर्छ भनिएको हो। जस्तो यी दुईटै क्यान्डलमा तपाई के देख्न सक्नुहुन्छ त? एकदमै नजिक देख्न सक्नुहुन्छ। र त्यसपछि यो lower shadow is 2:3 time longer than body। यो भनेको के हो भने जुन यो लोअर स्याडो छ, यहाँ तपाई कालो कलरले देखाएको यो देख्न सक्नुहुन्छ मसिनो, यो चाहिँ यो बडी भन्दा 2 अथवा 3 गुणा बढी हुनुपर्छ भनिएको है। यो चाहिँ लामो हुनुपर्छ 2 अथवा 3 गुणा, यो जुन यो हाम्रो बडी छ यो भन्दा चाहिँ लामो हुनुपर्छ भनिएको हो है। यो जुन बडी भन्दा 2-3 गुणा लामो हुनुपर्छ भनिएको हो। त्यसपछि real body bullish or bearish, better if bullish भनिएको छ। यो भनेको के हो भने जुन यो बडी बनेको छ यो चाहिँ यो ग्रिन बनोस् अथवा रेड बनोस् दुईटैलाई ह्यामर क्यान्डल नै भनिन्छ, तर राम्रो भनेको ग्रिन हो भनिएको छ। किन यस्तो भनिएको हो भने यो ह्यामर क्यान्डल भनेको एउटा ट्रेनलाई रिभर्सल गर्ने अथवा ट्रेन चाहिँ घटिरहेको मार्केटलाई फर्काउँछ भन्ने सिग्नल दिन्छ। यसको पोटेन्सियल डाइरेक्सन पनि अप हुन्छ अथवा माथि हुन्छ, त्यसैले ग्रिन चाहिँ राम्रो भनिएको हो। यसको साइकोलोजिकल के हो भने जस्तो मानौ कुनै कम्पनीको मूल्य यहाँ 300मा ओपन भयो र ओपन भएपछि सुई सुई घट्दै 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 यसरी घटेर आयो र तल्लो एरियामा आएर बायरहरू एक्टिभ भएर बायरहरू आउँदा आउँदा अझ मार्केटलाई बढाउँदै बढाउँदै लगेर क्लोजिङ हुने बेला अझ जुन ओपन भएको छ त्योभन्दा पनि माथि गयो भने बायरहरू बढी एग्रेसिभ छन् भन्ने देखिन्छ र यो माथिल्लो एरियामा अथवा ओपनभन्दा माथि भयो भने ग्रिन क्यान्डल बन्छ भनिन्छ र ग्रिन क्यान्डल बन्छ। र यसकै ठ्याक्क रेड क्यान्डललाई हेर्ने हो भने जस्तो यो एरियामाबाट सेलरहरू एक्टिभ भएर मार्केटलाई घटाउँदै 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 यसरी तल्लो एरियामा लिए र तल्लो एरियाबाट जब बायरहरू एक्टिभ भए एक्टिभ भए भए माथि लगे लगे तर क्लोजिङ हुने बेला ओपन प्राइसभन्दा तलै, जस्तो 300मा ओपन भएको थियो भने 290मा नै क्लोजिङ भयो। यस्तो अवस्थामा के हुन्छ त मार्केट चाहिँ अब क्लोजिङ हुँदाखेरि चाहिँ अलि बायरहरू यो ग्रिनभन्दा कम छन् कि भन्ने हुन्छ। त्यसैले चाहिँ ग्रिन चाहिँ राम्रो, रेड चाहिँ अलिकति कमजोर हो कि भनिएको हो। तर ओपन प्राइस, क्लोज प्राइस र हाई चाहिँ नजिकै हुने भएकोले दुईटैलाई चाहिँ ह्यामर क्यान्डल भनिन्छ। र त्यसपछि हाम्रो के रहेको छ अर्को क्राइटेरिया भने formed at the bottom of down trend. यो भनेको के हो भने यो ह्यामर क्यान्डल स्टिक चाहिँ डाउन ट्रेन्डको बटम एरियामा अर्थात् यसरी मार्केट माथिबाट तल घटेर आएको हुनु पर्यो, त्यसपछि तल्लो बटम एरियामा चाहिँ ह्यामर क्यान्डल स्टिक बनेको हुनु पर्यो र यहाँबाट यसको पोटेन्सियल डाइरेक्सन पनि माथि हुन्छ भन्ने हुन्छ। बटम तल्लो एरियामा बन्यो भने मात्रै के हुन्छ त यो चाहिँ यहाँबाट फर्किन्छ, बढ्छ अथवा यसको पोटेन्सियल डाइरेक्सन अप हुन्छ भन्ने सिग्नल दिन्छ। र यो चाहिँ के हुन्छ त तल्लो एरियामा बनेपछि अब मार्केट फर्किन्छ भन्ने सिग्नल दिन्छ। र त्यसपछिको हाम्रो अर्को क्राइटेरिया रहेको छ कन्फर्मेसन क्यान्डल है। अब कन्फर्मेसन क्यान्डल भनेको कस्तो हो भने तपाईहरुलाई म यो पनि अर्को डायग्राममा देखाउने छु। कन्फर्मेसन क्यान्डल भन्नाले यसरी मार्केट माथिबाट तल घटेको हुनु पर्यो है। तल घटिसकेपछि तल्लो बटम एरियामा जब यो ह्यामर क्यान्डल स्टिक बन्यो त्यसपछि चाहिँ त्यसको अर्को दिन अथवा अर्को क्यान्डल चाहिँ कस्तो बन्नु पर्यो, ग्रिन क्यान्डल बन्नु पर्यो र त्यो ग्रिन क्यान्डलले ह्यामर क्यान्डलको जुन यो बडी छ त्योभन्दा माथि अथवा यसको हाई प्राइस छ त्योभन्दा माथि क्लोज दिनु पर्यो। हो यस्तो ग्रिन क्यान्डल बन्छ भने त्यो के हुन्छ त कन्फर्मेसन हुन्छ र अब मार्केट चाहिँ बढ्छ भन्ने सिग्नल दिन्छ। र यसको पोटेन्सियल डाइरेक्सन कहाँ हुन्छ त हामीले पहिले नै भनिसकेका छौँ, अप हुने भएकोले अथवा बढ्ने भएकोले कन्फर्मेसन क्यान्डल ग्रिन बन्यो भने त्यसपछि मार्केट बढ्छ भन्ने सिग्नल हुन्छ। र यहाँ पनि तपाईँ फर्मेटमा पनि देख्न सक्नुहुन्छ कि के भएको छ, सुरुमा मार्केट यसरी तल घटेको छ, जब यो तल्लो एरियामा एउटा ह्यामर क्यान्डल बनेको छ त्यसपछि के भएको छ त मार्केट यसरी माथि गएको देख्न सकिन्छ। अब भने म तपाईहरूलाई यो ह्यामर क्यान्डल स्टिक चार्टमा कस्तो हुन्छ अथवा चार्टमा कसरी काम गर्छ भनेर नेप्सेको चार्टमा गएर पनि तपाईहरूलाई देखाउनेछु। तर यदि तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सनुहोला र त्यो छेउमा रहेको बेल आइकनलाई पनि दबाउँदै हामीसँग जोडिनुहोला। यदि हामीले यसपछि पनि यस्तै जानकारीमूलक भिडियो, शिक्षामूलक भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई टुङ्ग नोटिफिकेसन आउने गर्छ है, त्यो भने नबिर्सनुहोला। र अब हामी नेप्सेको चार्टतर्फ लागौँ है। नेप्सेको चार्टमा ह्यामर क्यान्डल स्टिक कस्तो देखिन्छ अथवा कसरी काम गर्छ भनेर देखाउनका लागि यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र यहाँ तपाईहरूलाई म अब यो चार्टमा ह्यामर क्यान्डल स्टिक कस्तो हुन्छ भनेर देखाउने छु है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला म यहाँ ह्यामर क्यान्डल खोजिरहेको छु। यहाँनिर अब है ल मैले यहाँ भेट्टाइसकेको छु ह्यामर क्यान्डल स्टिक, तपाईहरू देख्न सक्नुहुन्छ। यहाँनिर है म तपाईहरूलाई मार्क गरेर पनि देखाउने छु। यहाँनिर एउटा के छ त ह्यामर क्यान्डल स्टिक, यो मैले गोलो गरेको ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट ह्यामर क्यान्डल स्टिक बनेको छ है। यसको सबै क्राइटेरिया पनि मिट भएको छ। के छ, मार्केट डाउन ट्रेन्डमा हुनुपर्छ, बटम एरियामा बनेको हुनुपर्छ, त्यसपछि पोटेन्सियल डाइरेक्सन माथि हुनुपर्छ भन्ने थियो। सबै के भएको छ त बनेको छ। त्यसपछि कन्फर्मेसन क्यान्डल हुनुपर्छ, हायर लो सबै क्लोज हुनुपर्छ, सबै बनेको छ र त्यसपछि के भएको छ त यसरी मार्केट पनि अप ट्रेन्डमा यसरी माथि बढ्दै गएको छ। ह्यामर क्यान्डल बनेपछि के हुँदो रहेछ, सबै क्राइटेरिया मिलिसकेपछि मार्केट बढ्दो रहेछ, यसरी बढेको छ। र त्यसपछि अझै म तपाईहरुलाई अरू पनि देखाउने छु ह्यामर क्यान्डल स्टिकहरू। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यसलाई पनि ह्यामर क्यान्डल स्टिक भनिन्छ। यसमा पनि के भएको छ, मार्केट यसरी बढेको छ, माथिबाट तल आयो बढेको छ है। यसरी मार्केट के भएको छ, बढेर माथि गएको छ। र त्यसपछि अर्को पनि म तपाईहरुलाई देखाउने छु, धेरै नै हुन्छन् चार्टमा, हामीले यसरी खोज्नुपर्ने हुन्छ है। र यसरी हामीले खोज्यौँ भने एउटा पर्फेक्ट किसिमको म तपाईहरुलाई चाहिँ देखाउने छु। यहाँनिर नि ह्यामर क्यान्डल बनेको छ, देख्न सक्नुहुन्छ। र अर्को अब एकदमै पर्फेक्ट ह्यामर क्यान्डल स्टिक यो एरियामा पनि बनेको छ है। यहाँ तपाई देख्न सक्नुहुन्छ ह्यामर क्यान्डल बनेको छ, त्यसपछि कन्फर्मेसन भएको छ, सबै क्राइटेरिया मिट भएका छन्, जस्तो ओपन, हाई र यो जुन क्लोज प्राइस छ एकदमै नजिक छ, त्यो भएको छ। त्यसपछि लोअर विक चाहिँ यो बडीभन्दा 2-3 गुणा लामो छ, यो पनि मिलेको छ। त्यसपछि मार्केट यसरी माथिल्लो एरियाबाट घटेको छ र यहाँबाट के भएको छ, बटम एरियामा बनेर मार्केट बढेको छ, कन्फर्मेसन क्यान्डल छ, सबै बनिसकेपछि के भएको छ, मार्केट यसरी बढेको देख्न सकिन्छ। र त्यसपछि अब हामीले अझै पनि हेर्नेछौँ, कुनै इनभ्यालिड पनि भएका छन् कि भनेर पनि हेर्नेछौँ। इनभ्यालिड भनेको काम नगरेको कुनै त्यस्तो पनि हुन्छ, कुनै क्राइटेरिया बन्न चाहिँ बन्छन् तर पछि चाहिँ क्राइटेरिया नपुगिसकेपछि के हुन्छ त, इनभ्यालिड पनि हुन्छ है। तपाईहरुलाई म देखाउने छु, त्यस्तो पनि बनिरहेका हुन्छन् ह्यामर क्यान्डल स्टिकहरू। जस्तो यहीँनिर छ है एउटा इनभ्यालिड ह्यामर। अब यो एरियामा के छ, एउटा ह्यामर क्यान्डल स्टिक जस्तै क्यान्डल बनेको छ, तर यो माथिल्लो एरियामा बन्यो भने के हुन्छ, त्यो ह्याङ्गिङ म्यान हुन्छ है। तपाईले थाहा नै छ माथिल्लो एरियामा बन्यो भने के हुन्छ त, ह्यामर क्यान्डल स्टिक होइन, त्यसलाई के भनिन्छ, ह्याङ्गिङ म्यान क्यान्डल। अब इनभ्यालिड कहाँनिर भएको छ तपाईहरुलाई म देखाउँछु। यहाँनिर तपाई देख्न सक्नुहुन्छ, यहाँ म तपाईहरुलाई देखाउँछु। यहाँ एउटा के बनेको छ, ह्यामर क्यान्डल स्टिक बनेको छ। यसको केही क्राइटेरिया मिट छन्। माथिबाट मार्केट के भएको छ, घटेकै छ, बटम एरिया नै थियो तर यसलाई बटम बनाएन, के भयो, यो एरियाबाट ह्यामर क्यान्डल बन्यो, तर केही क्राइटेरिया मिट भएन। यसमा कन्फर्मेसन क्यान्डल हुनुपर्थ्यो, त्यो कन्फर्मेसन क्यान्डल बनेन, त्यसपछि के भयो त, घट्यो है। हामीले सबै क्राइटेरिया जति भनेका छौँ त्यो सबै क्राइटेरिया मिट भयो भने ट्रेड लिने हो, त्यस नत्र भने ट्रेड लिने होइन है। यदि तपाईले सबै क्राइटेरिया, एउटा क्राइटेरिया मिट भएन, अरू मिट भइसक्यो, अब बन्ला नि भनेर तपाईले ट्रेड लिनुभयो, हाताराइनु भयो भने के हुन्छ त, मार्केटमा घाटा हुन्छ। तपाईहरुलाई म यो कुराको पनि जानकारी गराउन चाहन्छु कि म यो टेक्निकल सिरिज सँगसँगै यस्तो भिडियो पनि ल्याउने छु कि यो ह्यामर क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ, हामीले कसरी चाहिँ ट्रेड गर्दा चाहिँ फाइदा हुन्छ, कसरी चाहिँ फेक सिग्नल आउँछ भनेर डिटेलमा एउटा क्यान्डलको एउटा भिडियो लिएर पनि आउनेछु। त्यसैले तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र अर्को हाम्रो रहेको छ ह्याङ्गिङ म्यान क्यान्डल स्टिक। तपाईहरुले यहाँ चार्टमा एउटा ह्याङ्गिङ म्यान क्यान्डल र अर्को ह्यामर क्यान्डल स्टिक देख्नु भएको होला। र ह्यामर क्यान्डल स्टिक कसरी बन्छ भनेर हामीले भनिसकेका छौँ। डाउन ट्रेन्डको बटममा बन्छ र यो तरिकाको क्यान्डल बन्छ र त्यसपछि कन्फर्मेसन क्यान्डल बनेर माथितिर मार्केट लाग्छ भने यस्तो अवस्थामा यो ह्यामर क्यान्डल स्टिक बन्छ भनेर हामीले पढिसकेका छौँ। र यसको ठ्याक्कै उल्टो के छ त, ह्याङ्गिङ म्यान क्यान्डल स्टिक रहेको छ। र के भएको छ त, यो यसरी मार्केट अप ट्रेन्डमा गएको छ। सेम हेर्दाखेरि ह्यामर क्यान्डल स्टिक जस्तै छ, यहाँ तपाई देख्न सक्नुहुन्छ, यहाँ र यहाँ सेम उस्तै छ, तर के भएको छ त, यो चाहिँ अप ट्रेन्डको टपमा बनेको छ र त्यसपछि त्यसको पोटेन्सियल डाइरेक्सन डाउन छ भन्ने छ। बन्ने क्राइटेरिया सेम उस्तै हुन्, तर फरक यति हो कि यो चाहिँ अप ट्रेन्डको टपमा बन्छ र त्यसपछि यसरी तल मार्केट घट्छ भन्ने हो। र ह्यामर क्यान्डल स्टिकमा के थियो त, यसरी डाउन ट्रेन्डको बटममा बन्छ र त्यसपछि मार्केट बढ्छ भन्ने हो। र अझ यो ह्याङ्गिङ म्यान क्यान्डल स्टिकको क्राइटेरिया के के हुन्छन् भनेर विस्तृतमा म तपाईहरुलाई बताउने छु। र यहाँ तपाई देख्न सक्नुहुन्छ, यहाँ के छ त, ह्याङ्गिङ म्यान क्यान्डल स्टिक छ, कसरी बन्छ भनेर मैले तपाईहरुलाई भनिसकेको छु। अब क्राइटेरिया हेरौँ। सुरुमै पहिलो क्राइटेरिया छ अप ट्रेन्डमा हुनुपर्छ, मार्केट यसरी अप ट्रेन्डमा हुनुपर्छ र अप ट्रेन्डको टपमा चाहिँ यो क्यान्डल स्टिक बन्नुपर्छ। र यसको अर्को क्राइटेरिया रहेको छ 2 नम्बरमा open close and high price very close हुनुपर्छ। भनेको मतलब यसको ओपन प्राइस, क्लोज प्राइस र हाई चाहिँ एकदमै क्लोज हुनुपर्छ। यो क्राइटेरिया पनि यो मिट भएको छ, यसको बारेमा हामीले अघि पनि चर्चा गरिसकेका छौँ। र अर्को महत्त्वपूर्ण रहेको छ 3 नम्बरको ग्याप अप ओपन। यो भनेको के हो भने यो जुन ह्याङ्गिङ म्यान क्यान्डल बन्नुभन्दा पहिलाको क्यान्डलको जुन यो क्लोज छ, यो क्लोज भन्दा यसको ओपन चाहिँ धेरै माथि हुनुपर्छ अथवा माथि हुनुपर्छ र यसको बीचमा यो तरिकाको ग्याप हुनुपर्छ है। मैले यहाँ तपाईहरुलाई यहाँ मार्क गरेर देखाएको छु। यस्तो ग्याप भयो भने त्यो चाहिँ स्ट्रङ के हुन्छ त, ह्याङ्गिङ म्यान क्यान्डल हुन्छ। र त्यसपछि अब अर्को क्राइटेरिया के रहेको छ, lower shadow is 2:3 time longer than body। यो भनेको के हो भनेपछिमा पहिला पनि भनिसकेको छु, यसको जुन यो लोअर स्याडो छ यो चाहिँ बडी भन्दा के हुनुपर्छ त, लामो हुनुपर्छ 2-3 गुणा है। र त्यसपछिको अर्को हाम्रो क्राइटेरिया रहेको छ real body bullish or bearish, better if bearish भनेको छ। यो भनेको के हो त, यो जुन बडी छ यो बडी चाहिँ ग्रिन भए पनि केही फरक पर्दैन, तर रेड भएको राम्रो भनिएको छ। किनभने यो रेड भयो भने अलिकति के हो त, यसमा बायरहरू कमजोर छन् र त्यसपछि मार्केट घट्छ भन्ने यसको पोटेन्सियल डाइरेक्सन पनि तल भएकोले यो चाहिँ अझ रेड बनेको राम्रो भनिएको हो। तर हायर प्राइस, क्लोज प्राइस र ओपन प्राइस नजिकै हुने भएकोले त्यति फरक भने पर्दैन, तर पोटेन्सियल डाइरेक्सन डाउन हुने भएकोले यसमा चाहिँ के हो त, यो क्यान्डलस्टिक रातो भएको राम्रो। र त्यसपछिको अर्को हाम्रो क्राइटेरिया रहेको छ कन्फर्मेसन क्यान्डल है। कन्फर्मेसन क्यान्डल भनेको के हो भने जब यो ह्याङ्गिङ म्यान क्यान्डलस्टिक बन्छ र त्यसपछि चाहिँ यसको लो जुन छ यसलाई चाहिँ ब्रेकडाउन गरेर अथवा त्यसपछि अर्को रेड क्यान्डल बनेर त्यसको लोलाई ब्रेकडाउन गर्छ भने त्यो चाहिँ कन्फर्म भयो है। अब यो ह्याङ्गिङ म्यान हो, अब मार्केट घट्छ र हामीले सेल गर्नुपर्छ अथवा सर्ट सेलको लागि पोजिसन लिनुपर्छ भन्ने यसले देखाउँछ। तर नेपालको सेयर बजारमा यो सर्ट सेल भन्ने नभएकोले हामीले सेल गरेर एक्जिट हुनुपर्छ भन्ने बुझ्नुपर्छ। र त्यसपछि के हुन्छ त, यसरी मार्केट घट्ने गर्छ। र मैले सुरुमै भन्नु पर्थ्यो यो ह्याङ्गिङ म्यान क्यान्डल स्टिकको नाम ह्याङ्गिङ म्यान किन भयो भने मार्केट यसरी माथि बढेर जाने भयो, टपमा बन्ने भयो र यसरी यो ह्याङ्गिङ म्यान भनेको के हो त, मान्छे झुन्ड्याएको हो। र यो क्यान्डल के हुने भयो त, टपमा यसरी मान्छे झुन्ड्याएको जस्तो देखिने भयो। त्यसैले भनिएको तपाईले देख्नुभयो होला जेसस क्राइस्टको फोटो यसरी झुन्ड्याएको देखिन्छ, त्यस्तै प्रकारको यो पनि देखिन्छ, त्यसैले यसलाई ह्याङ्गिङ म्यान भनिएको हो। र अब भने हामी यो ह्याङ्गिङ म्यान क्यान्डल स्टिकले चार्टमा कसरी काम गर्छ अथवा यो कस्तो देखिन्छ भनेर म तपाईहरुलाई नेप्सेको चार्टमा लगेर जानेछु। र तपाईहरुलाई यो ह्याङ्गिङ म्यान क्यान्डल स्टिकले नेप्सेको चार्टमा कसरी काम गर्छ भनेर देखाउनका लागि म नेप्सेको चार्टमा आइसकेको छु। र अब म तपाईहरुलाई अब ह्याङ्गिङ म्यान क्यान्डल स्टिक कहाँ कहाँनिर बनेको छ त्यो पनि खोजेर देखाउने छु। तपाईहरुले अमु अफिसियल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब भने गर्नुहोला है। ल, यहाँनिर चाहिँ ठ्याक्कै ह्याङ्गिङ म्यान क्यान्डल स्टिक देखिहालेँ, म तपाईहरुलाई चाहिँ देखाउँछु। यहाँनिर एउटा ग्रिन क्यान्डल देख्न सक्नुहुन्छ, के छ त, यहाँ एउटा ह्याङ्गिङ म्यान क्यान्डल स्टिक बनेको छ है। यहाँ तपाई देख्न सक्नुहुन्छ के भएको छ त, क्राइटेरिया पनि पुगेका छन् तर ग्याप अप ओपन हुनुपर्छ भन्ने पुगेको छैन, तर कन्फर्मेसन दिइसकेको छ, घटेको छ। यसलाई पनि हामी ह्याङ्गिङ म्यान क्यान्डल स्टिकमा लिन सक्छौँ। र त्यसपछि अझ म तपाईहरुलाई अझै पनि एउटा फुलफिल एकदमै राम्रो क्राइटेरिया पुगेको चार्टमा खोजेर देखाउँछु। यहाँनिर तपाई देख्न सक्नुहुन्छ है, यहाँनिर के भएको छ त, एउटा ह्याङ्गिङ म्यान क्यान्डल स्टिक बनेको छ। स्याडो अलिकति सानो देखिए तापनि ह्याङ्गिङ म्यान क्यान्डल स्टिक छ है। यसमा सबै क्राइटेरिया फुलफिल भएका छन्, ग्याप अप ओपन भएको छ, सबै कुराहरू चाहिँ यसमा भएको छ। तपाईहरु त्यसपछि के भएको छ त, यो घटेको छ। र यस्तो अवस्थामा हामीले ह्याङ्गिङ म्यान बनेर कन्फर्मेसन पनि भइसकेपछि चाहिँ के गर्नुपर्छ त, सेल गरेर निस्किनुपर्छ है। यहाँनिर देख्न सक्नुहुन्छ। अझै फेरि म तपाईहरुलाई चाहिँ देखाउने छु। र एउटा मैले अझै एकदमै कन्फर्म भएको क्यान्डल भेटाइसकेको छु है। यहाँनिर सबै क्राइटेरिया पुरा भएको क्यान्डल तपाई देख्न सक्नुहुन्छ, ह्याङ्गिङ म्यान क्यान्डल स्टिक। के भएको छ, तल्लो एरियाबाट मार्केट बढेको छ, यहाँनिर आएर के बनेको छ, ह्याङ्गिङ म्यान क्यान्डल स्टिक। त्यसपछि यो रेड क्यान्डलले कन्फर्मेसन दिएको छ भने त्यसपछि केही मार्केट घटेको देख्न सकिन्छ। यसरी यस्तो तरिकाको सेटअप बन्छ भने पनि हामीले सेल गर्ने हो, बरु तल्लो एरियामा बाई सिग्नल आएपछि बाई गर्ने हो है। यसरी चाहिँ भ्यालिड भएको हुन्छ। यसरी तपाईहरुले आफैले पनि खोजेर हेर्न सक्नुहुन्छ। र यसमा पनि म तपाईहरुका लागि hanging man candle stick, hammer candle स्टिकको एक एक भिडियो बनाएर पनि यिनीहरूको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर म विस्तृतमा भिडियो ल्याउने छु। त्यसका लागि तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई भने सब्स्क्राइब गर्न नबिर्सिनु होला है। आजको यो भिडियोमा हामीले क्यान्डल स्टिकको बारेमा र ह्यामर क्यान्डल स्टिक र ह्याङ्गिङ म्यान क्यान्डल स्टिकको बारेमा पढ्यौँ र अर्को भिडियोमा हामी
इन्भर्टेड ह्यामर क्यान्डल स्टिक र
सुटिङ स्टार क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सिनु होला। र यदि तपाईलाई कुनै सुझाव सल्लाह दिन मन छ अथवा तपाई यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अहिलेसम्म तपाईले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।